सुनकोशी-मरिण डाइभर्सन आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा सुरुङको ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री दाहालले स्विच थिचेपछि सुरुङभित्र रहेको टिभीएम मेसिनले बाँकी रहेको केही सेन्टिमिटर पुरा गरी बाहिर निस्किएको हो।
सियोको जमिनमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गरी।
यो सँगै 13.3 किलोमिटर सुरुङ छिचोलिएको छ। समारोहमा प्रधानमन्त्री दाहालले आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। यसले राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने उहाँको भनाइ छ।
सिँचाइ सुविधा उपलब्ध गराउनुको साथै विद्युत उत्पादन समेत हुने र उपलब्ध।
मिटरको हेडको उपयोगले करिब 31.07 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य समेत यसमा अन्तर्निहित रहेको छ। बागमती प्रदेशको सिन्धुली जिल्ला स्थित यस आयोजनाले मध्य प्रदेशको 5वटा उर्वर भूमि रहेका जिल्लाहरूमा वर्षैभरि सिंचाई सुविधा पुर्याई कृषि मार्फत राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ।
आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 को कुसुमटारबाट प्रवेश गराइएको टिभीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएको हो। सुरुङ खन्न 22 महिनाको लक्ष्य लिइएकोमा 3 महिना 2 दिन अघि नै सम्पन्न भएको छ। 2079 असोज 28 गते सुरु भएको 13.3 किलोमिटर लामो सुरुङमा पानी पठाउन सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणाधीन छ। सुनकोशीको पानी प्रति सेकेन्ड 67 क्युसेकका दरले सो सुरुङ मार्फत मरिण खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेडबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले सुरुङ खनेको हो। सुनकोशीको पानी मरिण खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लाको 1,22,000 हेक्टरमा वर्षभरि सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। सुरुङको ब्रेक थ्रु भए पनि आयोजनाको भौतिक प्रगति 30 र वित्तीय प्रगति 28% छ। आयोजना निर्माणमा हालसम्म 11 अर्ब 91 करोड 19 लाख खर्च भएको छ।